भनेपछि सिन्धुपाल्चोकमा पनि भूमाफियाहरू सलबलाए।
भूमाफियाहरू सलबलाए। विशेष गरी यो चाहिँ जनप्रतिनिधिहरू र यहाँका टाठाबाठाहरूले नै यो चाहिँ अरनिको राजमार्गसँग जोडिएको जग्गा महँगोमा बिक्री गर्न सकिन्छ भनेर नै लाल पूर्जा बनाउन लगाएर त्यति बेला त अब सर्वदलीय कमिटीहरू हुन्थ्यो र माओवादीको प्रतिनिधि, अब काङ्ग्रेसको प्रतिनिधि, एमालेको प्रतिनिधि, राप्रपाको प्रतिनिधि।
जनप्रतिनिधि चाहिँ को हुनुहुन्थ्यो त्यो बेलामा? हजुर, महेन्द्र सिंह थापा चिन्नुहुन्छ?
चिन्छ।
उहाँले किन्न लाग्नु भएको छ अरे त्यो जग्गा।
तिनीहरू त हाम्रो घाट जगर सबै खाएर चाहिँ यो डमरबहादुर मगरले बेचेर घाट जगर सबै बेचेर पैसा सबै नि त्यो महेन्द्रले कसलाई बुझायो अनि सबै बेचेर खाएको।
कसले खायो घाट?
त्यहाँ भन्नु ऊ आउनु पाइँदैन, पाउँदैन।
ए म
अरनिको हाइवेमा क्षति पुग्ने भएको कारणले गर्दा चाइना सरकारले चाहिँ त्यो जग्गा लियो, लिएर सबै पैसाहरू चाहिँ यो स्थानीय गाउँको मान्छेहरूले चाहिँ पैसा पाइसकेको अवस्था हो यो। र अर्को कुरो हामीसँग पहिलाको पूर्जा पनि छ र हामीले त्यसको तिरो तिरिराखेको पनि छौँ, ताकि त्यो
हजुर, हजुर। ए त्यो मुआब्जा लिइसकेको जग्गाको पनि तिरिरहनु भएको छ तपाईँहरूले?
तिरो तिरिराखेका छौँ।
ए भनेपछि जग्गाको त्यो पहिलाको लाल पूर्जा तपाईँहरूसँग छ, फेरि उहाँहरूले नि अर्को लाल पूर्जा बनाउनु भयो।
हजुर छ, हजुर हजुर
अहिले फाँडेर त्यहाँ खनेर त्यहाँ फेरि रिसोर्ट अथवा चाहिँ केही कुराहरू बनाउने कुरा छ अरे क्या, त्यो डोजर लाउने भन्छन् त्यहाँ। तपाईँहरू खुसी हुनुहुन्छ?
के खुसी हुनु, मेरो छोरीको जग्गा त्यो तलतिर।
छ।
हजुर।
दुईजना भएर बलराम गिरीलाई अब यिनीहरू सोझा मान्छे, अब त्यो भएर उनीहरूलाई के के पहुँचवाला है हो भन्नु पऱ्यो।
को हुन् बलराम गिरी भन्ने चाहिँ पहुँचवाला हुन्?
अब हामीभन्दा अलिक पहुँचवालै भनौँ। अब ऊ पहिला अब चाहिँ काङ्ग्रेस नै एमाले थियो, अहिले पछि माओवादी हुनुहुन्छ।
कुन पार्टीका हुन् ती? ए अहिले माओवादी हुनुहुन्छ।
हो
भनेपछि यहाँको सांसद माओवादी, यहाँका मेयर माओवादी, अनि उनले पनि पहुँचका आधारमा यहाँ चाहिँ लाल पूर्जा दुई दुईपल्ट बनाउने, यहाँको जनतालाई दुःख दिने गर्न थाले।
हजुर हो हजुर।
2063 सालपछि अब यो सत्ता र शक्तिको आडमा चाहिँ यहाँका स्थानीय जनप्रतिनिधिहरूको समेत सहभागितामा यो एकचोटि मुआब्जा लिएर खाइसकेको जग्गाको चाहिँ पुनः लाल पूर्जा बनाएर यो जग्गा चाहिँ बिक्री वितरण भइरहेको छ। धेरै पटक बिक्री वितरण भइसक्यो र अहिले हालसालै चर्चामा आए अनुसार चाहिँ यो रामप्रसाद गौतम, बलराम गिरी, रघुनाथ पुरी र बिर्जु श्रेष्ठको नाममा भएको जग्गा चाहिँ तत्काल बिक्री हुन लागेको।
चाइनिज सरकारले वृक्षारोपण गर्ने भनेर तब गाउँ बग्यो भनेर वृक्षारोपण गर्यो, जग्गाको माउजब सबै दिएर।
हजुर हजुर।
अहिले पछि फेरि अब वृक्षारोपण गर्यो, अहिले अब कति 18 19 20 22 वर्ष पछि फेरि यो जग्गा चाहिँ व्यक्तिको नाममा रहेछ भन्ने कुरो आएछ सर। यो आएपछि अब उनीहरूले भनौँ न रामप्रसाद गौतम, बलराम गिरी अरू को कसको नाममा छ अरे यो जग्गा चाहिँ तपाईँको अहिले महेन्द्र सिंह थापा तिनीहरू तपाईँ माओवादी पार्टी गर्नु।
कुन पार्टीका हुन् ती व्यक्तिहरू? माओवादीका।
हजुर हजुर
ए माओवादीले अझै पनि त्यस्तो काम गरिरहेको छ?
हजुर। अब के भने सर, अब यो ठुलो थालो रहेछ राजनीति भनेको। हामी अब भनौँ न अब बेचेको गाई बेचेर फेरि मेरो भनेर डराउने खाले रहेछ, अब त्यस्तो गरिरहेछ सर। अब
अनि माओवादी त सुध्रिए भन्छ नि त, प्रचण्डको जनवादी गणतन्त्रका नायक प्रचण्डका पार्टी त सुध्रिए भन्छ नि त, अझै पनि त्यसरी चाहिँ भूमाफियाहरूसँग साँठगाँठ छ।
हजुर अब
अनि यो मुआब्जा पाइसकेको जग्गा कसरी उहाँहरूले फेरि आफ्नो हातमा पार्नुभयो?
यो चाहिँ नि त्यति बेलाको आयोजना अर्थात् चिनिया आयोजनाले चाहिँ नि जग्गाको मुआब्जा दियो, लाल पूर्जा पनि खिचेर लियो, लाल पूर्जामा रातो चिन्ह पनि लगायो, तर उसले मालपोत कार्यालयमा गएर लगतकट्टा नगरेको कारणले मालपोत कार्यालयमा जीवित रहेछ र त्यसपछि 63 सालपछि चाहिँ लाल पूर्जा हरायो भनेर मान्छेहरूले चाहिँ नयाँ लाल पूर्जा बनाएर किनबेच गर्ने काम भइराखेको छ।
हजुर।
त्यो खन्यो भने हाम्रो यो जग्गै गयो भने जिम्मा लिनु सक्नुहुन्छ त?
खोइ उहाँहरूले त खन्ने कुरा गरिरहनु भएको छ। तपाईँहरूको यहाँको तपाईँहरू स्थानीय बासिन्दा हुनुहुन्छ, यत्रो 100-150 घर हुनुहुन्छ, अनि तपाईँहरू एकजुट हुनुहुन्छ सबैजना?
खन्दैन। सबजना एकजुट हो नि। हामी यहाँ खन्नु दिएनौँ। यो माथिबाट मिचेर आउनु लागेको छ, तलबाट नि खन्यो भने तलतिर फुट्ट गइहाल्छ नि, खन्नु दिनुहुने।
अनि यो जग्गा उसले चाहिँ तपाईँको महेन्द्र सिंह थापाले किन्ने कुरा छ, तपाईँहरूलाई थाहा छ?
अनि किनकि त्यो हामीलाई नि थाहा भएको कुरो हो, त्यो कारणले गर्दाखेरि हामी चाहिँ त्यो जग्गा
उहाँले फाँड्न थालिसक्नु भयो अरे घारी।
फार्न सुरु गर्ने भन्ने कुरो चाहिँ छ, तर फारिएको छैन।
हजुर।
अब हामी भन्छौँ कि त्यहाँ गाउँले सबै मिलेर हामीहरू सडक बन्द गरेर हुन्छ कि अथवा चाहिँ हामी गाउँले गएर त्यहीँ बसेर हुन्छ कि
अनि तपाईँहरूलाई त उहाँको त फेरि पावर छ नि, माथि प्रचण्डसम्म फेरि समातेर लगेर हालिदिनुहुन्छ नि।
होइन। राज्यमा पावर छ भनेर जनतालाई मारेपछि राज्य पनि त्यो ठाउँमा गएर बस्ने ठाउँ चाहिँ कहाँ हुन्छ र भने जनता मारेपछि जनता बिनाको राज्य हुँदैन क्यारे।
अरनिको हाइवेको छेउमा चाहिँ फाँडेर डोजर लगाउने कुरा छ अरे त, तपाईँहरूको बस्तीलाई जोखिम छ कि छैन?
हामी चाहिँ नदिने, डोजर लाउनु चाहिँ नदिने। मैले अस्ति नै भनेको यो डोजर लगायो भने हाम्रो यो पाहा सबै जान्छ भनेर भनिराखेको छौँ।
अनि के गर्नुहुन्छ जबरजस्ती लगायो भने?
अब उनीहरूले दिनु पऱ्यो नि, अब कि अर्कै ठाउँमा बस्ती सारिनु पऱ्यो, होइन भने कि हामीलाई यही ठाउँमा बस्नु दिनु पऱ्यो नि।
कति बस्ती हुनुहुन्छ तपाईँहरू?
हाम्रो अब छ नि थुप्रै, अब यो छ, अब यत्रो पाखा सिँगे जाने त अनि अहिले त खोला पहिरो लागिरहेको छ।
सबैमा नमस्कार, म सुरज खड्का अर्थात् एनपिएल प्रेस। एका बिहानै म यो सुकुटे बीच यो चर्चामै रहेको एउटा सुकुटे बीच तपाईँहरूले सुनिरहेको नाम पनि हो। पटक पटक प्रचण्ड आएर बस्ने यो सुकुटे बीचबाट माथि लगभग आधी घन्टा 45 मिनट उकालो लागेर यो कोदारी बस्ती पहरी गाउँ भन्ने ठाउँमा आइपुगेको छु। र यहाँको जो यहाँ बासिन्दाहरू हुनुहुन्छ, यहाँ बसिरहनु भएको छ, उहाँहरूको चाहिँ एउटा गुनासो थियो, हाम्रो घर बगाउने भयो, यो तल चाहिँ जग्गा फेरि खन्ने भए, यो मुआब्जा पाइसकेको जग्गा भनेर विभिन्न गुनासोहरू सुनिसके पछाडि यहाँको स्थानीयहरूसँगै उहाँहरूको गुनासो के रहेछ र सत्य तथ्य के रहेछ भनेर हामी एका बिहानै बुझ्नको लागि आइपुगेका छौँ। र यहाँ हाम्रो विदुर भारती सर हुनुहुन्छ, उहाँलाई पहिला केही कुराहरू सोध्छु। उहाँ यो विषयमा जानकार पनि हुनुहुन्छ यहीँको स्थानीय भएको हिसाबले, र उहाँसँग कुरा गरिसके पछाडि स्थानीयवासीहरूसँग कुरा गर्छु। नमस्कार सर, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, आराम छु।
अनि तपाईँको बस्ती त यो तलबाट डोजर लगाउन लगाइयो, अब चाहिँ फाँड्न लागि छ भन्ने कुरा सुनिन्छ, के हो यो खास बताइदिनुहोस् न।
यो 2044 सालमा चाहिँ यहाँ ठुलो पहिरो गयो।
हजुर
2 महिनासम्म चाहिँ यो बाटो अवरुद्ध भयो अरनिको राजमार्ग।
हजुर हजुर।
र त्यति बेला पछि चाहिँ नि अरनिको राजमार्ग सुधार तथा पहिरो नियन्त्रण आयोजना भनेर एउटा आयोजना आयो यहाँ चिनिया सहयोगमा। त्यो आयोजनाले चाहिँ जुन जुन ठाउँमा पहिरो लडेको छ त्यो जग्गाहरू चाहिँ मुआब्जा दिएर त्यो जग्गालाई चाहिँ सडक आयोजना अन्तर्गत राखेर जनतालाई चाहिँ आफ्नो जग्गाको मुआब्जा दिएर त्यो पहिरो नियन्त्रण गर्ने काम भयो।
हजुर।
पहिरो नियन्त्रण गरिएको जग्गा र मुआब्जा दिएको जग्गामा चाहिँ सिसौका बिरुवाहरू रोपिएको थियो। अब त्यसपछि चाहिँ 2063 सालपछि अब यो सत्ता र शक्तिको आडमा चाहिँ यहाँका स्थानीय जनप्रतिनिधिहरूको समेत सहभागितामा यो एकचोटि मुआब्जा लिएर खाइसकेको जग्गाको चाहिँ पुनः लाल पूर्जा बनाएर यो जग्गा चाहिँ बिक्री वितरण भइरहेको छ। धेरै पटक बिक्री वितरण भइसक्यो र अहिले हालसालै चर्चामा आए अनुसार चाहिँ यो रामप्रसाद गौतम, बलराम गिरी, रघुनाथ पुरी र बिर्जु श्रेष्ठको नाममा भएको जग्गा चाहिँ तत्काल बिक्री हुन लागेको र त्यो जग्गा
ए उहाँहरू पनि यहीँको स्थानीय हो कि के हो?
उहाँहरू दुईजना ठुलो सिरुवारीको, एकजना काठमाडौँको र एकजना यहाँको स्थानीय हुनुहुन्छ।
अनि यो मुआब्जा पाइसकेको जग्गा कसरी उहाँहरूले फेरि आफ्नो हातमा पार्नुभयो?
यो चाहिँ नि त्यति बेलाको आयोजना अर्थात् चिनिया आयोजनाले चाहिँ नि जग्गाको मुआब्जा दियो, लाल पूर्जा पनि खिचेर लियो, लाल पूर्जामा रातो चिन्ह पनि लगायो, तर उसले मालपोत कार्यालयमा गएर लगतकट्टा नगरेको कारणले मालपोत कार्यालयमा जीवित रहेछ।
हजुर।
र त्यसपछि 63 सालपछि चाहिँ लाल पूर्जा हरायो भनेर मान्छेहरूले चाहिँ नयाँ लाल पूर्जा बनाएर किनबेच गर्ने काम भइराखेको छ।
भनेपछि सिन्धुपाल्चोकमा पनि भूमाफियाहरू सलबलाए।
भूमाफियाहरू सलबलाए। विशेष गरी यो चाहिँ जनप्रतिनिधिहरू र यहाँका टाठाबाठाहरूले नै यो चाहिँ अरनिको राजमार्गसँग जोडिएको जग्गा महँगोमा बिक्री गर्न सकिन्छ भनेर नै लाल पूर्जा बनाउन लगाएर त्यति बेला त अब सर्वदलीय कमिटीहरू हुन्थ्यो र माओवादीको प्रतिनिधि, अब काङ्ग्रेसको प्रतिनिधि, एमालेको प्रतिनिधि, राप्रपाको प्रतिनिधि भनेर प्रतिनिधिहरू हुनुहुन्थ्यो।
जनप्रतिनिधि चाहिँ को हुनुहुन्थ्यो त्यो बेलामा? हजुर हजुर।
त्यसमा चाहिँ विशेष गरी माओवादीको यहाँको स्थानीय प्रतिनिधि र चाहिँ नि ठुलो सिरुवारीको प्रतिनिधि मिलेर चाहिँ नि उहाँहरूले चाहिँ अब व्यक्तिमा भएको जग्गा चाहिँ आफ्नो नाममा लिनुभयो र त्यो जग्गा चाहिँ उहाँहरूले अहिले अब बिक्री वितरण गर्ने र त्यहाँ खनेर चाहिँ डोजर लगाएर पार्किङ बनाउने र चाहिँ त्यहाँ टहराहरू हाल्ने भन्ने कुरा भइराखेको छ। यदि त्यहाँ चाहिँ डोजर लगाएर खनियो भने चाहिँ त्यो जग्गा सबै माथिसम्म भत्कने, त्यो चाहिँ भित्र पाइप गाडेर राखिएको र पानी व्यवस्थापन गरिएको छ। यदि त्यहाँ डोजर लगाइयो भने चाहिँ माथि पहरी टोलको झन्डै झन्डै 50-55 घर चाहिँ सबै बग्न सक्ने सम्भावना देखिन्छ।
ए भनेपछि यो जग्गा चाहिँ अब किनबेच गरेर तत्कालै यो केही प्रायोजनको लागि प्रयोग गर्ने देखियो।
प्रयोग गर्न खोजिएको जस्तो समाचारहरू आइरहेको छ र पटक पटक यहाँ चाहिँ हामी अब सिसो
कसले किन्न खोज्दैछन् त्यो जग्गा, के बुझ्नु भएको छ तपाईँहरूले?
अब यही रिसोर्ट चाहिँ महेन्द्र सिंह थापाले किन्न खोजेको भन्ने कुरा चाहिँ आएको छ, तर अहिलेसम्म किनिसकेको चाहिँ छैन भन्ने छ र उहाँले किनेर चाहिँ पार्किङ बनाउने भन्ने कुरा चाहिँ चर्चामा चलेको, सार्वजनिक चर्चा भइराखेको छ।
अनि महेन्द्र सिंह थापाले त सुकुटे चिनाउनु भयो भन्छन्, महेन्द्र सिंह थापा त यहाँको समाजसेवी भन्छन्, यहाँको अब देशका चाहिँ एउटा पटक पटक प्रधानमन्त्री भइसकेका प्रचण्डलाई ल्याएर चाहिँ सुकुटे चिनाई भन्छन्, अनि महेन्द्र सिंह थापाको किन विरोध गर्नुहुन्छ तपाईँहरू?
हामीले महेन्द्र सिंह थापाको विरोध गर्नु छैन, विरोध गर्न आवश्यक पनि छैन। उहाँले सुकुटे चिनाउनु भयो, पर्यटन क्षेत्रमा विकास गर्नुभयो, त्यसको लागि हामी उहाँलाई धन्यवाद भन्न चाहन्छौँ। उहाँले यहाँ रोजगारी पनि दिनुभएको छ। हाम्रो स्थानीय समाजसेवीको हिसाबले उहाँले विद्यालयलाई सहयोग गर्नुभएको छ, यहाँ टोल छिमेक सबैलाई सहयोग गर्नुभएको छ, त्यो कुराको हाम्रो विरोध होइन। उहाँले त्यहाँ पर्यटन व्यवसाय गर्ने र स्थानीयलाई सहयोग गर्ने कुराको यहाँको स्थानीयहरू सबैको समर्थन छ। तर उहाँले अहिले जुन जग्गा लिएर सिसौघारी फान्ने भन्ने जुन चर्चा चलेको छ त्यसको लागि चाहिँ यहाँको जनताहरू मर्न पनि तयार छन् र त्यो जग्गा फाड्न र त्यहाँ पार्किङ बनाउन वा कुनै टहराहरू हाल्न चाहिँ दिनेवाला छैनन्।
ए भने पछाडि अब त्यो जग्गा किन्नबाट रोकिदिनुहुन्छ तपाईँहरू?
उहाँलाई चाहिँ हाम्रो के अनुरोध छ भने महेन्द्र सिंह थापालाई, तपाईँ जस्तो समाजसेवी मान्छेले, तपाईँ जस्तो चाहिँ यत्रो ठुलो पहुँच र प्रभाव भएको मान्छेले यो एकचोटि मुआब्जा खाइसकेको सार्वजनिक जग्गा नकिन्दा राम्रो हुन्छ, नकिन्नुहोस् भन्ने हाम्रो अनुरोध छ।
अनि उहाँले त अब यो तपाईँको यो जग्गा किनिसके पछाडि यो जग्गा किनेर फेरि रिसोर्ट बनाउने रे भन्ने पनि हल्ला सुनिन्छ त्यहाँ।
रिसोर्टै बनाउन मिल्ने खालको जग्गा त छैन, यो धेरै भिरालो जग्गा छ र त्यहाँभित्र पानी नै पानी भएको जग्गा छ। रिसोर्टै बनाउने हो जस्तो चाहिँ लाग्दैन, तर उहाँले पार्किङ बनाउँछु भनेर चाहिँ भन्नुभएको छ भन्ने आश।
अनि यो अहिले महेन्द्र सिंह थापाको यो जग्गाको विवाद जुन चलिरहेको छ, व्यक्तिको जग्गा कब्जा गरेको भन्ने, यो विषयमा तपाईँ कतिको जानकार हुनुहुन्छ यहाँको स्थानीय भएको हैसियतले?
अब व्यक्तिको जग्गा कब्जा गरेको कुरा चाहिँ धेरै जानकारी हामीलाई छैन। अब त्यो चाहिँ उहाँ व्यक्तिहरूले भन्नुभएको र प्रमाणको आधारमा उहाँहरूले नै जान्ने कुरा हो, व्यक्ति व्यक्तिकै बिचको कुरा। तर उहाँले भोगचलन गरेको जग्गाहरूमध्ये ठुलो भाग जग्गा चाहिँ सार्वजनिक जग्गा हो भन्ने चाहिँ यहाँ चर्चामा छ र त्यो पहिला चाहिँ मसान घाट चियान थियो र सार्वजनिक जग्गा हो, त्यो नगरपालिकासँग स्वीकृति लिएर मैले चलाएको छु भनेर उहाँले भन्दै आउनुभएको छ।
अनि यो चियान जुन चियान थियो त्यो चियान पनि त उहाँले चियान अरू ठाउँमा चाहिँ अन्यन्त्र सारेर चाहिँ यहीँको स्थानीयसँग समन्वय गरेर सारेर त्यहाँको खर्च पर्चदेखि लिएर हरेक कुराहरू बेहोर्नी गरेको छु भनेर न्युजमा आइरहेको छ।
त्यो चाहिँ हो, उहाँले अलिकति पश्चिमतिर सार्नु भएको छ चियानलाई, त्यो रिसोर्ट बनाउने क्रममा, र पश्चिमतिर चियान दिएर बाटो बनाइदिएर त्यहाँ गर्नुभएको छ र यहाँ क्रिया खर्चहरू दिने र यहाँ चाहिँ सरसहयोग गर्ने काम चाहिँ गरिरहनु भएको छ।
हजुर। अनि जस्तो महेन्द्र सिंह थापाले चाहिँ तपाईँहरूलाई अहिलेसम्म चाहिँ उहाँको यो धेरै कुराहरू हामीले बुझ्दाखेरि, हामीले रिपोर्टिङकै क्रममा बुझ्दाखेरि यहाँ धेरैजना चाहिँ पेलाइमा परेको भन्ने कुरा बुझिएको छ। उहाँले चाहिँ जुन पीडितहरूले उहाँसँग गएर केही गुनासोहरू गर्दै गर्दा पक्राउ गर्नेदेखि लिएर विभिन्न ज्यादती भएको भन्ने कुरा बुझिएको छ। तपाईँहरूले पनि त्यो जग्गा किन्न मिल्दैन भन्दै गर्दा भोलि तपाईँहरूलाई पनि उहाँको त पावर छ, फेरि सिधै प्रचण्डसँग पावर छ, उहाँको सिडिओसँग पावर छ, एसपीसँग पावर छ, तपाईँहरूलाई पनि दुःख नदिनु होला भन्न त सकिँदैन नि त।
होइन, दुःख त दिनु होला उहाँले वा दिनु नहोला त्यो भोलिको कुरा हो, तर उहाँले जति दुःख दिए पनि 50-55 घरै बग्ने अवस्थामा हामी उहाँले दुःख दिनुहुन्छ भनेर डराएर पछि हटेर बस्न त मिल्दैन होला, किनभने यहाँको त बस्ती पुरै सखाप हुन्छ। यो बस्ती जोगाउनका लागि त हामी त परि आउँदाखेरि त उहाँले गिरफ्तार गराउनु भयो भने जेल नेल नि जानु पर्ला होइन। अब यहाँ आएर गाउँमै आएर चाहिँ लाठी चलायो भने लाठी पनि खानु पर्ला, सबै कुरा तयार भएर नै हामीले यो विरोध गरिराखेका छौँ।
स्थानीयहरू चाहिँ न जग्गा दिन खुसी हुनुहुन्छ कि के छ उहाँ स्थानीयहरूको चाहिँ भनाइ?
होइन, जो व्यक्ति बेच्ने हो उहाँहरूको घर यहाँ छैन, उहाँहरू कोही काठमाडौँ, कोही ठुलो सिरुवारी, कोही कदमबासपट्टि बस्नुहुन्छ। उहाँहरूलाई यो जग्गा बेच्दाखेरि पैसा आउँछ भने उहाँहरूले त बेच्न तयार हुने कुरै भइहाल्यो। जो व्यक्तिको यहीँ घर छ, यहीँ बसिरहनु भएको छ, यहीँ जीवन चलाइरहनु भएको छ, उहाँहरू चाहिँ यो जग्गा बिक्री वितरण हुनु हुँदैन, यो सिसौघारी फाँडिनु हुँदैन र यो बस्ती बग्नबाट जोगाउनुपर्छ भन्ने पक्षमै हुनुहुन्छ।
हुन्छ, हामी स्थानीयहरूसँग केही कुराकानी गर्छौँ।
हस्, धन्यवाद।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ, के छ अनि यो तपाईँको जुन घर छ, बस्ती छ, बस्तीभन्दा मुनि चाहिँ अब फाँडेर त्यहाँ डोजर लगाउने कुरा हुँदैछ?
हजुर हजुर। अब हामीले चाहिँ के सोचेका छौँ भने पहिला अब बाबुबाजे पालादेखिबाट बस्ती हाम्रो यही ठाउँ हो र अर्को कुरो हामीले चाहिँ यो ठाउँमा बसेको हाम्रो पुर्खादेखि बसिरहेको ठाउँ र हाम्रै जग्गा पनि हो।
हजुर।
त्यसैले गर्दाखेरि हाम्रो जग्गा हामीले बेचियो, अडानीको हाइवेमा क्षति पुग्ने भएको कारणले गर्दा चाइना सरकारले चाहिँ त्यो जग्गा लियो, लिएर सबै पैसाहरू चाहिँ यो स्थानीय गाउँको मान्छेहरूले चाहिँ पैसा पाइसकेको अवस्था हो यो। र अर्को कुरो हामीसँग पहिलाको पूर्जा पनि छ र हामीले त्यसको तिरो तिरिराखेको पनि छौँ, ताकि त्यो
हजुर। हजुर। ए त्यो मुआब्जा लिइसकेको जग्गाको पनि तिरिरहनु भएको छ तपाईँहरूले?
तिरो तिरिराखेका छौँ।
ए भनेपछि जग्गाको त्यो पहिलाको लाल पूर्जा तपाईँहरूसँग छ, फेरि उहाँहरूले नै अर्को लाल पूर्जा बनाउनु भयो।
हजुर छ, हजुर हजुर त्यो छ। त्यही कारणले गर्दाखेरि हामी के भन्नु,
को हुन् ती भूमाफिया यहाँ यो चाहिँ फेरि चाहिँ पावर पहुँचको आधारमा फेरि चाहिँ डबल डबल चाहिँ तपाईँको लाल पूर्जा बनाउने को हुन् ती?
यो अमरबहादुर मगर मरे र उसको छोरा जेठा हुनुहुन्छ, दुईजना भएर बलराम गिरीलाई अब यिनीहरू सोझा मान्छे, अब त्यो भएर उनीहरूलाई के के पहुँचवाला है हो भन्नु पऱ्यो।
हजुर हजुर। को हुन् बलराम गिरी भन्ने चाहिँ पहुँचवाला हुन्?
अब हामीभन्दा अलिक पहुँचवालै भनौँ। अब ऊ पहिला अब चाहिँ काङ्ग्रेस न एमाले थियो, अहिले पछि माओवादी हुनुहुन्छ।
कुन पार्टीका हुन् ती? ए अहिले माओवादी हुनुहुन्छ भनेपछि यहाँको सांसद माओवादी, यहाँका मेयर माओवादी, अनि उनले पनि पहुँचका आधारमा यहाँ चाहिँ लाल पूर्जा दुई दुईपल्ट बनाउने, यहाँको जनतालाई दुःख दिने गर्न थाले।
हो हजुर हो हजुर। अब हाम्रो भनाइ चाहिँ के छ भनेदेखि हाम्रो त्यो जग्गा चाहिँ तल खनियो भने अब एउटा व्यक्तिले चाहिँ एउटा वनमा र घारी फाँड्दाखेरि हाम्रै स्थानीय गाउँको मान्छे आफ्नै जग्गामा आएर अब मैले कमाइ गरेर खान पाउँछ, 10 वर्षपछि तपाईँहरूले कमाइ गरेर खान पाउँछ भनेर सरकारबाट चाहिँ पूर्जा हामीले चाहिँ लिएको छैनौँ।
हजुर।
हामीलाई आदेश चाहिँ पहिला सुरुमा जग्गा बेच्दा 10 वर्षसम्म तपाईँहरूले कमाउनु पाउनुहुन्न, खेत रोप्नु पाउनुहुन्न, 10 वर्षपछि तपाईँले उपभोग गरेर खान पाउनुहुन्छ भनेर भन्नुभएको छ भनेर परशुराम भारतीको बुवा रामचन्द्र भारतीले, ताकि हामी त्यही ठाउँमा जग्गामा चाहिँ तपाईँको झारी सुधार गरेर म अब कोदो सोदो यताउति चाहिँ पिनालो सिनालो लाएर खान्छु भनेर चाहिँ फाँड्दाखेरि उहाँलाई पक्रेर लानुभयो चौतारा।
हजुर।
अब त्यो एउटा सामान्य झाडी फाँड्दा त्यो गर्नुभयो भनेदेखि अब अहिले पछि आएर बलराम गिरीले अनि चाहिँ अमरबहादुर मगरसँग जग्गा लिएर अब चाहिँ त्यो बेचिएको जग्गा उहाँले कसरी बेच्नुभयो र सिरियो कार्यालयबाट कसरी पूर्जा बनाइयो र त्यसरी।
त्यो त सरकारमाथि नै दबाब भयो त, सरकारमाथि नै प्रश्न भयो नि। यो देशमा त पहुँच र पावर हुने, पैसा हुनेले त जे पनि गर्न मिल्ने भएन र।
हजुर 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 होइन, ती जनतालाई मार्नु भएन, किनकि त्यो
अनि यो जग्गा उसले चाहिँ तपाईँको महेन्द्र सिंह थापाले किन्ने कुरा छ, तपाईँहरूलाई थाहा छ?
हामीलाई नि थाहा भएको कुरो हो। त्यो कारणले गर्दाखेरि हामी चाहिँ त्यो जग्गा
उहाँले फाड्न थालिसक्नु भयो अरे घारी।
फार्न सुरु गर्ने भन्ने कुरो चाहिँ छ, तर फारिएको छैन।
हजुर।
अब हामी भन्छौँ कि त्यहाँ गाउँले सबै मिलेर हामीहरू सडक बन्द गरेर हुन्छ कि अथवा चाहिँ हामी गाउँले गएर त्यहीँ बसेर हुन्छ कि
अनि तपाईँहरूलाई त उहाँको त फेरि पावर छ नि, माथि प्रचण्डसम्म फेरि समातेर लगेर हालिदिनुहुन्छ नि।
होइन। राज्यमा पावर छ भनेर जनतालाई मारेपछि राज्य पनि त्यो ठाउँमा गएर बस्ने ठाउँ चाहिँ कहाँ हुन्छ र भने जनता मारेपछि जनता बिनाको राज्य हुँदैन क्यारे। जनता नि चाहियो राज्यलाई। जनताको कुरा चाहिँ सदर अब सत्य कुरालाई सत्य बोल्नु पाउँदैन भने यो सरकार भएको अस्तित्व के रहन्छ र? जनताले चाहेको कुरा बोल्नु सक्नु पर्यो, जनताले भएको कुरो सत्य कुरो।
अनि यो जस्तो यो तलको यो रोडको छेउको चाहिँ त्यो जग्गा खार्दै गर्दा यो कस्तो खालको जोखिम हुन्छ यो तपाईँहरूको यो गाउँलाई?
हजुर, हाम्रो योभन्दा पहिला पनि अब हामी सानसानो बच्चा अवस्थाको बेलामा यो ठाउँ बोक्न लागेर चाइनाले लिएको, मैले अहिले पनि तपाईँलाई भनिसकेँ।
हजुर। सिम छ त्यहाँनिर।
सिम छ, पानीको मुहान छ, धेरै जस्तो चाहिँ पानीको चाहिँ प्रभाव भएको ठाउँ हो त्यो ठाउँ।
अह
त्यहाँभित्र तपाईँको जुत राखिकन जाली राखेर, जाली भरेर बिचमा पाइप राखेर त्यो पानी खोलामा कटनी गरेको हो।
अह
बस्ती जोगाउन ठाउँ ठाउँमा डलडल भएर पहिरो जान्छ भनेर बनाएको ठाउँ हो त्यो। त्यो कारणले गर्दाखेरि त्यो त्यसरी भड्किन्छ भनेर बनाइसकेपछिबाट यो जग्गा खन्न थाल्यो भने भोलि गएर अरनिको रोड पनि बन्द हुन्छ र अर्को कुरो बस्ती पनि बोक्छ।
अह
यसको जोखिम मलेर चाहिँ, यसको रिस्क मलेर
कतिजना कति बस्ती हुनुहुन्छ यहाँ, कति घर हुनुहुन्छ तपाईँहरू?
हाम्रो टोटल गर्दाखेरि यो सिङ्गो गाउँ गर्दाखेरि 180-90 धुरी छ यहाँ।
190 धुरी
हजुर हजुर, मगर, परी, जोगी लगायत भण्डारी।
भनेपछि त्यो तल खनियो भने 190 धुरी विस्थापित हुनुपर्छ यहाँबाट।
हजुर, हाम्रो अब जस्तै जुन फेदबाटै गइसकेपछि टुप्पाको त के महत्त्व रह्यो र, जुन जग्गै भड्किसकेपछि माथिको त महत्त्व रहेन।
अह
त्यो कारणले गर्दाखेरि हामी भन्छौँ कि सकेसम्म नखन्ने राम्रो, सरकारी जग्गा हो, त्यसरी चाहिँ खन्न पाउने र त्यसरी उपभोग गर्न पाउने भयो भने
सकेसम्म कि तपाईँहरू खन्दै नखन्दै हुन्थ्यो भन्ने कि सकेसम्म मात्रै?
हामी खन्नै नदिने हो, सकेसम्म खन्नै नदिने हो। अब मार्छै उ गर्छै भने सरकारले के गर्छ, सरकार पक्षले के बोल्छन् होइन, जनताको कुरो सत्य हो कि अब बिहे काम गर्ने, अब अप्ठ्यारो गर्ने र चाहिँ सबै ठाउँ
यहाँ फेरि एक दुईजनाले चाहिँ अलिअलि पैसा लिएर भोलि यो मुद्दा छोडिदिने त होइन, भोलि खन्नुहोस् तपाईँहरू भन्ने त होइन।
होइन, त्यो खालको अवस्था गर्छ नि भोलि ऊ पनि मर्नु पर्दैन, जानु पर्दैन, यो गाउँमा बस्नु पर्दैन।
अह
मान्छेले समाजको अगाडि अनुहार देखाएर समाजमा दिगो काम गर्नु पर्दैन।
अह
पैसा भनेको कुरो छिनेको लागि हो। हुन त पैसा र पावर ठुलो छ यो संसारमा, तर पैसा खाएर यो जिन्दगी अर्का संसारको सबै चाहिँ बस्तीलाई चाहिँ ध्वस्त गराएर सबै चाहिँ मान्छेलाई नाश पार्ने खालको काम गर्ने अपराध काम गर्छ भने सबै जनताहरू लाग्नुपर्छ भन्ने मेरो धारणा हो।
अह अह त्यो लाल पूर्जा अहिले तपाईँहरू ल्याउन सक्नुहुन्छ?
हाम्रो आफ्नो आफ्नो लाल पूर्जा हामीसँगै छ।
होइन, त्यो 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 जुन मुआब्जावाला लाल पूर्जा भन्नु
त्यो मान्छेको लाल पूर्जा अहिले उहाँहरूको छोराहरूलाई किताकार्दी गरेर अब यहाँ भइरहेको लाल पूर्जा पहिलाकै लाल पूर्जा उहाँहरूसँगै छ।
छ, त्यो लाल पूर्जा?
त्यो लाल पूर्जा पहिलाको तपाईँको लाल पूर्जा कस्तो थियो भने अब तपाईँको नेपाली कागजमा टट्ट हुन्थ्यो भने अहिलेको लाल पूर्जा तपाईँको रातो र पासपोर्ट साइजको लाल पूर्जा हुन्छ।
अँ
त्यो कारणले हो पहिलाकै लाल पूर्जा उहाँहरूसँग हुनु छ, त्यो पहिलाको लाल पूर्जा नि छ।
तपाईँहरूसँग भनेपछि पहिलाकै लाल पूर्जा छ अझै पनि।
त्यो लाल पूर्जा हरायो भनेर तपाईँको अहिले फेरि नयाँ लाल पूर्जा, त्यो लाल पूर्जा कि
अनि तपाईँहरूलाई चाहिँ यहाँ तल जुन रिसोर्टवालाहरूले चाहिँ त्यो तपाईँहरूको यो चियान थियो होइन तल, त्यो चियान चाहिँ कति समय अगाडि सारियो?
हो सानो तपाईँको लगभग तपाईँको हुनसक्छ योभन्दा 15-20 वर्ष अगाडि नै हुनसक्छ।
अनि तपाईँहरूलाई चाहिँ यहाँ जस्तो मान्छेहरू यहाँ मृत्यु भइसके पछाडि अथवा मरिसके पछाडि जलाउन लाने क्रममा पनि त्यहाँ उहाँहरूको पार्किङमा चाहिँ गाडी साडी राख्न नदिने, त्यस्तो खालको दुःख दिने, तपाईँहरूलाई थर्काउने कराउने गरेको पनि भन्ने पाइयो नि, के छ यो कुरा?
हो, यो कुरा सत्य हो, ध्रुव सत्य हामीले बोल्नुपर्छ। अब त्यहाँका अब जुन जस्तै महेन्द्र बुढाको मुखबाट हामीलाई केही नराम्रो चिजहरू हामीले सुनेको छैनौँ, तर त्यहाँको महेन्द्रको दाहिने हात भनौँ अथवा त्यहाँको आसेपासे कामदारहरू तिनीहरूले चाहिँ यहाँ नराख, तैँले यो राख्नु पाउँदैन, तिमीहरू यहाँ गइहाल, हाम्रो गेस आउँछ, यो बाटो हाम्रो किन अवरोध गरेको हो।
हजुर। अह
उसको बाटो अवरोध गरेको उसको छिर्ने ठाउँ छ बाटो।
अह
साइडमा आफ्नो मान्छे मर्दा आफ्नो छोरा छिमेकी भाइ भतिजो मामाहरू जाँदाखेरि कसैको गाडी होला, कसैको बाइक होला, कसैको चाहिँ पैदल यात्रा गरेर आउनुपर्ने होला।
अह
त्यो अवस्थामा त्यो छिरिको लागि राख्दाखेरि त्यो खालकोसम्म त्यहाँको एउटा चाहिँ कामदारहरूले दबाब दिने खालकोसम्म गरेका छन् कि गाउँको मान्छेलाई। त्यो कारणले गर्दाखेरि यो खालको सिस्टम
अनि तपाईँहरूले त्यहाँको मालिकलाई महेन्द्र सिंह थापालाई यो कुरा गर्नु भएन?
हामीले गर्नुपर्ने थियो। उहाँहरूलाई हाम्रो पनि कामको व्यस्तताले गर्दाखेरि जानु पाउँदैन। उहाँ अब शनिबार र शुक्रबार मात्रै आउनुहुन्छ अरे। त्यो बेलामा हाम्रो कहिले अब कहाँ कहाँ जानुपर्ने अवस्था हुन्छ, उहाँको पर्खाइमा मात्रै बसेर भएन। अब हुन त यही गाउँको साथीभाइहरू सबैजना त्यही रिसोर्टमा काममा छन्, उहाँहरूले नि बोल्ने नि भइगयो त्यो कुरा त।
अह
हाम्रै गाउँको मान्छेलाई किन गाली गर्ने, हाम्रै ठाउँ हो यो, छिरिकको लागि राखेको भनेर त्यो पनि एउटा गाउँको मान्छेले किनकि जागिरको लोभले गर्दा, जागिरको महत्त्वले गर्दाखेरि त्यो एउटा शब्दसम्म बोल्न नसक्ने अवस्थाको साथीहरू हुनुहुन्छ गाउँको।
अह
भोलि मेरो जागिर खुस्किन्छ कि, भोलि मैले जागिर नपाउने हो कि, मेरो बालबच्चै भोकै हुने हो कि,
रोजीरोटीको लागि सत्य लुकाइयो।
हो, त्यो कारणले गर्दाखेरि उहाँहरू बोल्न चाहन्नुहुन्न त्यहाँ। हामी जाउँ, किनकि हामी एक दुईजना गयो भने उहाँलाई भेट्ने कुरो अवस्था हुन्न। तलको मानिससँग बोल्दाखेरि, उहाँहरूको कामदारसँग बोल्दाखेरि उल्टै हामीसँग तपाईँको चाहिँ झम्टिन आयो भने के काम थियो? त्यो उसो
अनि तपाईँहरू अब यो अबको तपाईँहरूको चाहिँ निर्णय चाहिँ के हो त खास? यो अब उनीहरूले खन्न सुरु गरे भने
उहाँहरूले खन्नु सुरु गर्नुभन्दा अगाडि नै हामी स्थानीय सरकार र प्रशासन सरकार र सबै गाउँले जुटेर हाम्रो बस्ती कि जिम्मा लिनु पर्यो।
तपाईँलाई स्थानीय सरकारको विश्वास छ?
स्थानीय सरकारको विश्वास छैन, तैपनि प्रतिनिधि भएको कारणले गर्दाखेरि अब अहिले महत्त्व स्थानीय सरकारमा अब चाहिँ हाम्रो कुरा नभइकन माथि सिधै उसले लिँदैन केही कुराहरू भन्ने हामीले जानकारी अलिकति थाहा पाएका छौँ। जे चिज पनि स्थानीय सरकारसँग समावेश भएर त्यो काम मिलाइसकेपछिबाट मात्रै स्थानीयले सकेन भने मात्रै अनि माथिले गर्छ भनेपछि माथिको नि चाहियो, स्थानीय पनि चाहियो हामीलाई त।
यहाँको माननीय को हो थाहा छ तपाईँलाई?
यहाँको मान्य भनेको तपाईँको अहिले हाम्रो यहाँ चाहिँ अब अध्यक्ष विमल श्रेष्ठ हुनुहुन्छ,
होइन, माननीय सांसद
सांसद हाम्रो यहाँको सांसद सुबोध हुनुहुन्छ, सरल सयात्री हुनुहुन्छ।
सुबोधले गरेको कामप्रति तपाईँहरू कति खुसी हुनुहुन्छ?
अब सुबोध सरलाई हामीले प्रत्यक्ष यहाँ आएर गर्नुभएको देखेको छैनौँ। अब हो चुनावको बेलामा पनि आउनुहुन्छ, हामीलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ गरिदिउँला भाइ हो, त्यो कारणले गर्दाखेरि हामीले हो ठिक छ गर्नुहुन्छ भनेर यहाँका मान्छे फेरि सोझा छन्, शिक्षामा कमजोर छ त धेरै शिक्षित छैनन्, त्यसैले गर्दाखेरि जे भन्छ उतैपट्टि लाग्छन्।
आश्वासन चाहिँ दिनुहुन्छ।
लागिसकेपछि भोलिको दिनमा के हुन्छ, गाउँ बोक्छ, सडक आउँछ, बत्ती आउँछ भन्ने विषयमा भर परेर नै सबैले चुनावमा भोट हाल्न गएको हुन्न यहाँका स्थानीय। अहिले आएर तपाईँको हो हामीलाई केही पर्दाखेरि बोलायो भने उहाँहरू आउनुहुन्छ, आएर के गर्नुहुन्छ, अब जो ठुलो उसकै कुरा सुन्नुहुन्छ, हाम्रो कुरा सुनिँदैन।
ए भनेपछि सानालाई ऐन ठुलालाई चयन भन्ने कुरा तपाईँहरूको यहाँ पनि लागू भएको छ।
हो हो हजुर, त्यसैले गर्दाखेरि अब
अरू तपाईँको यहाँ अरू पीडितहरू जस्तो यहाँ बोल्न इच्छुक कोही हुनुहुन्छ तपाईँहरूसँग?
यहाँतिर खै उहाँहरू कोही हुनुहुन्छ कि
तपाईँहरू कोही बोल्नुहुन्छ?
त्यो छ सर। अब मैले चाहिँ भने त्यही हो, हामी जनताहरू सबै मिलेर खन्न चाहिँ दिनुहुन्न, हामीले खन्न दिनुहुन्न, बस्ती जान्छ, बस्ती जानुभन्दा
खन्न दिनुहुन्न तपाईँहरू? जबरजस्ती खन्न थाल्नु भयो भने तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूको कदम के हुन्छ त्यसपछि?
हामीलाई प्रशासनले साथ दिनु पर्यो, हामी जनताहरू एकजुट हुन्छौँ र स्थानीय सरकार र जिल्ला सरकारले प्रशासनहरूले साथ दिनु पर्यो, हामी खन्न दिँदैनौँ। र खन्ने यदि हो भने पनि हाम्रो बस्तीको मूल्याङ्कन कति आउँछ पुरै बस्तीको मूल्याङ्कन दिएर उहाँले सुरु गर्दा हुन्छ। त्यो खालको कागज बनायो भने हामी तयार छौँ, कागज बनाउनु तयार छैन र उहाँले जिम्मा लिनु छैन भने हामी धर्ना दिएर भए त्यो रोड बन्द गरेर भए पनि हामी आन्दोलन गरेर त्यहीँ बस्छौँ।
ल हस्, धन्यवाद। उहाँसँग म केही प्रश्न गर्छु।
हस् नमस्कार। हस् सर।
नमस्कार,
नमस्कार हजुर।
के छ तपाईँ आराम हुनुहुन्छ?
हजुर आराम छ सर।
तपाईँको यो बस्ती, यो जुन बस्ती छ, यो बस्ती जोगाउनु पर्यो भनेर खबर आएको थियो, त्यसपछि आएँ म। के भयो तपाईँको बस्तीलाई?
हजुर यो यस्तो भयो सर, अब यो बस्ती चाहिँ पहिला यो चाइनिज सरकारले वृक्षारोपण गर्ने भनेर तब गाउँ बग्यो भनेर वृक्षारोपण गर्यो, जग्गाको माउजब सबै दिएर।
हजुर हजुर।
अहिले पछि फेरि अब वृक्षारोपण गर्यो, अहिले अब कति 18 19 20 22 वर्ष पछि फेरि यो जग्गा चाहिँ व्यक्तिको नाममा रहेछ भन्ने कुरो आयो सर। यो आएपछि अब उनीहरूले अब भनौँ न रामप्रसाद गौतम, बलराम गिरी अरू को कसको नाममा छ अरे यो जग्गा चाहिँ तपाईँको अहिले महेन्द्र सिंह थापा तिनीहरू तपाईँ माओवादी पार्टी गर्नु।
कुन पार्टीका हुन् ती व्यक्तिहरू? माओवादीका?
हजुर हजुर
ए, माओवादीले अझै पनि त्यस्तो काम गरिरहेको छ?
हजुर। अब के भने सर, अब यो ठुलो थालो रहेछ राजनीति भनेको। हामी अब भनौँ न अब बेचेको गाई बेचेर फेरि मेरो भनेर दोहोऱ्याउनु थालेको छ, अब त्यस्तो गरिरहेको छ सर। अब
अनि माओवादी त सुध्रिए भन्छ नि त, प्रचण्डको जनवादी गणतन्त्रका नायक प्रचण्डका पार्टी त सुध्रिए भन्छ नि त, अझै पनि त्यसरी चाहिँ भूमाफियाहरूसँग साँठगाँठ छ?
हजुर अब सुत्रे त भन्छ नि सर, अब सुत्रे उनीहरूको लागि सुत्रे, उनीहरू आफ्नो आफ्नो ठाउँ भनौँ न आफू जो ठुलो नेता बन्यो उसकै नाममा चाहिँ भनौँ न बेचेको जग्गा पनि आफ्नो व्यक्तिको नामबाट यो पूर्जा हरायो भनेर उनीहरूले त्यसरी बनाएर सर।
ए, अनि तपाईँहरू अब यो बस्ती यो खन्ने कुरा छ क्या तलबाट, अर्को एकजना त्यहीँको व्यवसायीले चाहिँ यता यता बस्नु, त्यहीँको व्यवसायीले चाहिँ अब किनेर त्यो फेरि त्यही व्यवसायीले किनेर चाहिँ त्यहाँको त्यो सुकुटे बिचका मालिक महेन्द्र सिंह थापाले त्यो जग्गा किनेर अनि अब खन्ने त्यहाँ डोजर लगाउने कुरा छ।
हजुर हजुर हजुर।
तपाईँहरू खुसी हुनुहुन्छ त्यो कुरामा?
छैन सर, बेखुसी हामी कहाँ गाउँ बोक्छ नि सर। हाम्रो अब त्यो चाइनिज सरकारले वृक्षारोपण गरेर भनौँ न जग्गा बोक्यो भनेर माउजब दिएर किनेर वृक्षारोपण गरेको जग्गा फेरि व्यक्तिले भनौँ व्यक्तिको नाममा बनाएर त्यो बेच्नु हामी कहाँ दिन्छ सर, खन्नु दिनु पनि गाउँ बोक्छ सर भोलि हाम्रो।
तपाईँहरू कति कति घर हुनुहुन्छ यहाँ?
हाम्रो अहिले परी मात्रै 75 धुरी छ।
75 धुरी छ यहाँ,
पहरी मात्र मगर अब भनौँ न जोगी यो कामीहरू गर्दाखेरि तपाईँको झन्डै
150 धुरी जति छ भन्ने कुरा आयो।
150बाट बढी होला सर, 70-75 होला।
अनि यत्रो बस्ती नै बगाउने भयो त एकजना व्यक्तिको चाहिँ।
के भने सर, अब ठुल्ठुलो नेताहरूले गर्दाखेरि यस्तो दुःख पाउने छ सर। अब महेन्द्र सिंह थापालाई हामी दोष लगाउँदैन, महेन्द्र सिंह थापाले बढाएर किन्ने हो।
हो,
उहाँ जुन विमान भनौँ जग्गा लिने व्यक्ति भनौँ न महेन्द्र सिंह थापा भयो, तर यो बलराम गिरी डोजर त हामी लाउनु दिँदैन सर।
उहाँले नै डोजर लाउने कुरा छ यहाँ।
भोलि गाउँ बोक्छ, भोलि भनौँ न गाउँ बोक्यो भने महेन्द्र सिंह थापा लिने जस्तै बेच्ने दाताले यो गाउँ सबै बेहोर्नुपर्छ नि सर।
अनि उहाँले चाहिँ यो तपाईँहरूको यो चियान छ त्यहाँ तल, यो चियानको विषयमा दुःख दिएको भन्ने सुनिएको छ क्या, के छ?
हजुर हजुर, च्यानको चाहिँ तपाईँको पहिला हाम्रो सार्वजनिक जग्गा हो, तपाईँको त्यो अहिले के ट्यापिक के रिसोर्ट बनाएदेखि उँधो हाम्रो हो।
अँ
त्यहाँ महेन्द्र दाइले के गर्नुभएको थियो भने मान्छे मर्दा पहिला 2000 दिने गर्नुभएको थियो। अनि पोहोर अहिले 3-4 वर्ष भयो, अहिले चाहिँ मरेको दिन 5000, झ्याएको दिन 5000, 10,000 दिन्छ। र उहाँहरू चाहिँ महेन्द्र दाइले चाहिँ दिनुभएको छ। हामीलाई भनौँ न दुःख बिमार पर्दा कुनै अब घाइतेहरू भयो भने 10-15 हजार पनि हेरिदिनु भएको छ। र स्कुललाई पनि निःशुल्कलाई मास्टरलाई महिनाको भनौँ न 10,000को दरले दिएको छ, वर्षमा 1,20,000 दिनुहुन्छ।
अनि तपाईँहरू अब यो बस्ती के उहाँहरूले चाहिँ जस्तो यो बस्ती अब भन्दा तल जुन उहाँले छोड्दै नछोड्ने, अब यो डोजर नै लगाउने अथवा बस्तीको हामीलाई केही मतलब छैन, हामीले किन्यौँ जग्गा भनेर चाहिँ भोलि जबरजस्ती गर्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूको त्यस पछाडि के हुन्छ?
हामी दिँदैन सर। भोलि गाउँ नै भनौँ न बेच्नेले अब किन्ने दाताले यो गाउँ सबै चाहिँ अब हामी केही गरेर भर्के टुट्यो भने गाउँ किनिदिनु पऱ्यो कि होइन भने हामी डोजर लाउनु दिँदैनौँ।
गाउँै किनिदिनु पऱ्यो भन्ने तपाईँहरूको कुरा। अह
अब भनौँ न यो बोलिएको लागि त उहाँ सरकारले चाहिँ वृक्षारोपण गर्दै हो।
अह
अब अहिले व्यक्तिले आफ्नो नाममा बनाएर बेचेर त्यसरी हामी जग्गा चाहिँ नाश गर्नु दिँदैनौँ। भोलि गाउँ बोक्छ हेर्नुहोस्, भोलि हाम्रो त पहिरोको यो भनौँ न यो सुकुटी बिच सिधै खोल्सामै पर्छ हाम्रो घर। भोलि गाउँ बोक्यो भने उनीहरूले बेहोर्दैन हेर्नुहोस्। हामी चाहिँ डोजर लाउनु पनि दिँदैनौँ, केही गर्नु पनि दिँदैनौँ। अब महेन्द्र दाईलाई पनि हामी एकचोटि भेटेर भन्छौँ, सर अब दाइ हजुर यो जग्गा त पहिला बेचेको जग्गा हो, अब यो जग्गा चाहिँ कसरी उनीहरूको नाममा भयो, हजुरले यो जग्गा चाहिँ नलिनु होला है सर। अब भोलि
भने त्यो जग्गाको त पहिलाको लाल पूर्जा तपाईँहरूसँगै छ भन्ने बुझिन्छ नि त।
लाल पूर्जा छ सर, लाल पूर्जा छ, लाल पूर्जामा भनौँ परेको जति बुढो
लाल पूर्जा हुँदा हुँदै अर्कोले पनि फेरि लाल पूर्जा बनायो त्यही जग्गाको, होइन त?
हजुर हजुर त्यो चाहिँ भनौँ न लगेर अब सोझो साझा मान्छेहरू लगेर यो अमरबहादुर भन्ने मगर थियो, हजुर अमरबहादुर भन्ने मगर थियो बाउ चाहिँ, तेजबहादुर मगर छोरा चाहिँ, अनि च्याने बलराम गिरीको पल्लो रिसोर्ट थियो हजुर।
भूमाफिया लागे त्यहाँ।
अनि रिसोर्टमा लगेर ल बाउलाई लिएर आइज, हस्पिटल लाने भनेर लिएर आइज, अब तेरो बाउसँग मेरो सल्लाह छ भनेको थियो, भनेछ। अनि भनिसकेपछि त्यहाँ गएपछि बुढालाई दायाँ बायाँ हातमा सही गर्नु लाग्छ, गरिसकेपछि ल तेरो फलाना ठाउँमा जग्गा रहेछ यति, तँलाई म यति दिन्छु, यो मेरो नाममा लिए भनेर चाहिँ बलराम गिरीले तेजबहादुर मगरलाई भनेको अरे।
ए भनेपछि यहाँ अब अरू कोही कोही बोल्न तयार हुनुहुन्छ यहाँ तपाईँहरूमध्ये?
हजुर होला साथी विद्रुप बलियो,
होइन, विदुर सर त बोलिसक्नुभयो, अरू को?
अर्को छ परी विद्रोह छ हजुर।
ल बोलाउनुहोस् त, को बोल्नुहुन्छ अरू?
ल।
नमस्ते।
हजुर नमस्ते।
अनि यो तपाईँको यहाँको यो पहरी बस्तीभन्दा तलको यो अरनिको हाइवे यो ठुलो पिच रोड छ नि, त्यो पिच रोडको माथिल्लोपट्टिको त्यो पाखाको जग्गा चाहिँ यो पहिल्यै सरकारले पैसा दिइसकेको, चाइना सरकारले पैसा दिइसकेको जग्गा चाहिँ अहिले फाँडेर त्यहाँ खनेर त्यहाँ फेरि रिसोर्ट अथवा चाहिँ केही कुराहरू बनाउने कुरा छ अरे क्या, त्यो डोजर लाउने भन्छन् त्यहाँ।
भगवान्। हजुर
तपाईँहरू खुसी हुनुहुन्छ?
हजुर। के खुसी हुनु, मेरो छोरीको जग्गा त्यो तलतिर
अनि यो तपाईँहरूको यो बस्तीको लागि कतिको जोखिम छ त्यो खन्दा?
अब जम्मै बगाएर लगाइहाल्यो, यत्रो पानी आउँछ बगाउला घर
त्यहाँ चाहिँ तपाईँले जाने अनुसार त्यहाँ सिम थियो कि के थियो पहिला?
सिम थियो।
अनि यो डोजर लगाइसके पछाडि यो तपाईँहरूको बस्ती बच्छ त अब?
ए खै के गर्छ अब, मलाई के जान्नु, म जान्दिनँ केही, एउटा अक्षर जानेको छैन मैले, केही पढेको छैन, के
अनि तपाईँहरू त्यहाँ डोजर लगायो भने यो बस्ती बग्यो भने खुसी हुनुहुन्छ?
कहाँ खुसी हुने। अब मेरो छोरीहरू ज्वाइँहरू यहीँ छ, ज्वाइँहरूको जग्गा, मेरो त उता
अनि तपाईँको घर चाहिँ कहाँ, यहीँ हो उता? अनि यो तपाईँलाई उता पनि त जोखिम छ नि त।
उता पनि ऊ छ, उता मेरो घर, यता छोरीको ज्वाइँहरूको घर यहाँ, अनि यो जम्मै खेती ज्वाइँ छोरीको हो।
व्यापारीहरूले एउटै जग्गा दुई तिन पटक किनेर किनबेच गरेर चाहिँ तलबाट डोजर लगाउने कुरा छ अरे क्या।
खै के जान्नु, मलाई के थाहा छैन।
अनि तपाईँहरू अब यो डोजर लगाएर तपाईँहरूको बस्ती बग्यो भने के गर्नुहुन्छ उहाँहरूलाई?
अनि के गर्नु, बगाएपछि त फेरि अर्को जग्गा घर गरिदिनु परेन, त्यसरी बगाएर मेरो छोरीहरू बगायो भने के गर्नु?
अनि तपाईँहरू नै चाहिँ बगाएर बस्ती नै तपाईँहरू सुतेको बेला बगाइदियो भने
अनि के गर्नु त, बगाएर मऱ्यो भनेदेखि अनि के हुने?
तपाईँहरू त्योभन्दा अगाडि नै उहाँहरूलाई रोक्न जानुहुन्छ कि के गर्नुहुन्छ?
खै अब छोरीहरू जानु ज्वाइँहरूलाई भन्नुपर्छ नि।
ए तपाईँहरू भनेपछि यो तल डोजर लगाउने कुरामा खुसी हुनुहुन्न?
म त हुन्न, त्यो मेरो छोरीहरूको जग्गा तल जम्मै।
ल हुन्छ, धन्यवाद। नमस्कार दिदी।
नमस्कार।
अनि यो तपाईँको यो पहरी बस्तीमा आइपुगेका छौँ हामी।
हजुर।
यहाँ तपाईँहरूको जग्गा एकदमै जोखिममा छ अरे, तलबाट डोजर लगाउने कुरा छ अरे, एउटै जग्गा 2-3 पटक किनबेच भयो अरे, भूमाफियाहरूले किनबेच गरे अरे भन्ने बुझिन्छ। के हो, तपाईँहरू खुसी हुनुहुन्छ?
हामीलाई खुसी छैन, हामीलाई त यो उयो घर बगाउँछ, उयो गर्छ, त्यो जाली लाएको छ, त्यो जाली पनि उयो गऱ्यो भने त्यो डोजर लगायो भने हाम्रो अनि कहाँ गएर बस्ने, कसले उयो गरेर गर्छ?
अनि यो जग्गा त 2-3 पटक किनबेच भइसकेको छ अरे। अब अनि
अब अरूले त जानी जानी त गऱ्यो, हामीले नजानी मान्छेले हाम्रो त त्यही उसकै पहिलाकै लालपूर्जा छ, हामी त उयो बेचेको पहिला बेचेको हो, अहिले बेचेको उयो गरेको छैन।
भनेपछि पहिला जुन चाइना सरकारले पैसा दिएको भनेको ओरिजिनल लाल पूर्जा तपाईँहरूसँग नि छ, अर्कोले किनिसकेर त त्यो जग्गा, अनि
छ, किनेको छैन, हामीले त दिएको छैन, हाम्रो यहाँ माथि छ, दिएको छैन हाम्रो त।
उनीहरूसँग लाल पूर्जा छ अरे।
उनीहरूको छ उयो छैन, हाम्रो यहाँ माथि छ, अरू अरूको चाहिँ अरूलाई दिएछ, हाम्रो दिएको छैन।
अनि त्यो तल त्यो अरनिको हाइवेको छेउमा चाहिँ फाँडेर डोजर लगाउने कुरा छ अरे त, तपाईँहरूको बस्तीलाई जोखिम छ कि छैन?
हामी चाहिँ नदिने, डोजर लाउनु चाहिँ नदिने। मैले अस्ति नै भनेको यो डोजर लगायो भने हाम्रो यो पाखा सबै जान्छ भनेर भनिराखेको छौँ।
अनि के गर्नुहुन्छ जबरजस्ती लगायो भने?
अब उनीहरूले दिनु पऱ्यो नि, अब कि अर्कै ठाउँमा बस्ती सारिनु पऱ्यो, होइन भने कि हामीलाई यही ठाउँमा बस्नु दिनु पऱ्यो नि।
कति बस्ती हुनुहुन्छ तपाईँहरू?
हाम्रो अब छ नि थुप्रै, अब उयो छ, अब यत्रो पाखा सिँगे जाने त, अनि अहिले त खोला पहिरो लागिरहेको छ।
अनि यहाँको तपाईँहरूले यहाँको नेताहरूलाई जनप्रतिनिधिहरूलाई भन्नुभएको छैन तपाईँको वडा अध्यक्ष को हुन्?
विमल श्रेष्ठ होइन त भाइ, विमल श्रेष्ठ।
ए अनि उहाँहरूले केही कुरा गर्नुभएको छैन तपाईँहरूको बस्तीको बारेमा?
अह, केही पनि भनेको छैन।
अनि तल फाँड्न थालिसक्यो अरे त।
अब त्यहाँ अब सबैजना गएर कि हामीले मात्रै भनेर होइन, मेरो मात्रै उयो घर होइन, अब सबैले गएर भन्नुपर्छ नि।
अनि तपाईँहरू त्यो त्यहाँ गएर भन्न पऱ्यो नि त, अब कहिले जानुहुन्छ भन्न? कि यत्तिकै खनोस् उनीहरूले, खन्ने भए खनोस्, हामी चुपचाप बस्छौँ, खन्न दिन्छौँ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यो त खन्नु दिनु नहुने हो, सकेसम्म त सबै बाठा बाठा मान्छेले यति खन्नु हुँदैन, अब हाम्रो यो घर सबै बोक्छ, यस्तो पानी आउँछ भनेर भनेको हामीले त अस्ति नै, मैले त अस्ति नै भनेको यो खन्नु दिनु हुँदैन, यहाँ पाखासँग सबै बग्छ भनेर भनेको मैले।
अनि त्यहाँको तलका चाहिँ यहाँको व्यवसायीहरूले तपाईँको यो घरभन्दा तलका चाहिँ रिसोर्ट व्यवसायीहरूले तपाईँहरूलाई कतिको दुःख दिइरहेका छन् यहाँतिर?
यहाँ उयो धेरै अब ऊ त दुःख त देखाएन, अब हुनु चाहिँ अब उयो भनेर भन्छ, अब के थाहा, अब तल उयो पुर्नु लाग्यो अरे, अब रोड ठुलो आउँछ अरे, अनि पुर्छ अरे, अनि माथि माथि बनाउने भनेर भन्थ्यो।
ए कसले भने त्यो चाहिँ?
त्यही उसमै यहीँ साहुहरूले तल।
को साहुले? महेन्द्र सिंह थापाले? ए ठुलो बनाउने रोड भन्छन्
उताबाट चाहिँ आउने छ अरे नि ठुलो उयो पुर्दै तल ऊबाट बन्नु।
बन्देउबाट? ए अनि त्यसरी ठुलो बनाउने रे, अनि त्यही भएर फाँड्न लाग्यो भन्छन्? ए
अनि माथि माथि बनाउने रे भनेर भन्थ्यो।
ल हुन्छ। भनेपछि तपाईँहरू यो बस्ती जोगाउनको लागि जुनसुकै हदसम्म नि जान तयार हुनुहुन्छ उहाँहरूलाई रोक्नको लागि?
अनि अब खै सबैजना गयो भने यसरी नबनाउने, यो हाम्रो यो गाउँ सबै बग्छ भनेर भन्नुपर्ने।
तपाईँहरू अनि सामूहिक रूपमा जानु पऱ्यो नि त,
अब जानु पर्ने नि, अब म मात्रै गएर भन, अरू मात्रै गएर पनि भन, के अरे सबैजना गए पो हुनु गाउँसिँगे।
सबैजना मिलेर जानु पऱ्यो। ल हुन्छ, धन्यवाद।
धन्यवाद।
आमा नमस्ते।
नमस्ते।
अनि तपाईँको यो जग्गा अब यो तलबाट खन्ने भन्ने कुरा छ नि त, अर्कैले किन्यो अरे त के हो?
त्यो किन्ने मान्छे नि हामीलाई थाहा छैन, केही थाहा छैन। हामीले डाँडा पाखारको योजना आउँदाखेरि त्यो बिरुवा रोप्नु भनेर योजनामा पऱ्यो। अनिखेर जग्गा अरिएको, यहाँ तलतिर त्यो यमुनाको जाली नलायो भने जग्गा हरिने थियो। जग्गा अरिएर अनिखेर अब खन्नु पाउँदैन, खन्नु पाइँदैन,
पावर छ अरे उहाँहरूको, माथिसम्म पावर छ अरे, खन्नुभयो भने के गर्नुहुन्छ तपाईँहरू?
खन्नु दिएनौँ हामी। हाम्रो यो घर जग्गा जिम्मा लिनु पऱ्यो कि होइन भनेदेखि यहाँ तलबाट पहिरो अरिएको, पहिरो त्यो जाली लाएर अरिएको छ, ढल खनेर पानी तर्काएर भल तर्काएर त्यो खन्यो भनेदेखि हाम्रो यो जग्गै गयो भने जिम्मा लिनु सक्नुहुन्छ त?
अनि खोइ उहाँहरूले त खन्ने कुरा गरिरहनु भएको छ। तपाईँहरूको यहाँको तपाईँहरू स्थानीय बासिन्दा हुनुहुन्छ, यत्रो 100-150 घर हुनुहुन्छ, अनि तपाईँहरू एकजुट हुनुहुन्छ सबैजना?
खन्दैन। सबजना एकजुट हुने, हामी यहाँ खन्नु दिएनौँ। यो माथिबाट मिचेर आउनु लागेको छ, तलबाट नि खन्यो भने तलतिर फुट्ट गइहाल्छ नि, खन्नु दिनु हुँदैन।
अनि त्यहाँको चाहिँ एकजना रिसोर्टवाला व्यापारीले किन्न लाग्नु भएको छ अरे त्यो जग्गा।
त्यो व्यापारीले किन्न पाइँदैन, म पाइँदैन
चिन्नुहुन्छ उहाँ व्यापारीलाई? महेन्द्र सिंह थापा चिन्नुहुन्छ?
चिन्छ।
उहाँले किन्न लाग्नु भएको छ अरे त्यो जग्गा।
तिनीहरू त हाम्रो घाट जगर सबै खाएर चाहिँ यो डमरबहादुर मगरले बेचेर घाट जगर सबै बेचेर पैसा सबै नि त्यो महेन्द्रले कसलाई बुझायो अनि सबै बेचेर खाएको।
कसले खायो घाट?
त्यहाँ भन्नु ऊ आउनु पाइँदैन, पाउँदैन।
ए महेन्द्र सिंह थापाले राम्रो गरेका छैनन् तपाईँहरूलाई? यहाँ राम्रो गरेका छन् भन्छ नि त।
राम्रो त राम्रै गरेको नि, बाहिर बाहिर राम्रो गरेको नि, ठुल्ठुलो साहुले हामीलाई राम्रो गर्छ, भट्काउँ बिगारौँ भन्छन्।
अनि तपाईँहरूको घाट सारिदिएको छ अरे, तपाईँहरूलाई क्रिया खर्च दिन्छ अरे भन्छ नि त नि।
किरे खर्च त हाम्रो घाट मासेपछि दिनु परिहाल्छ नि, घाटै मासे हो
ए घाटै मासेका हुन्
हाम्रो घाँटी होइन, मगरको घाँटी बेचेको।
होइन, हाम्रो घाटमा सारेपछि हाम्रै बेचे जस्तो भइगयो नि।
भनेपछि महेन्द्र सिंह थापादेखि खुसी हुनुहुन्न तपाईँहरू?
अब उनीहरू साउ साउ उनीहरूको तर्फर गर्छ, हाम्रो यहाँ त यसो खन्नु दिँदैन।
उहाँले किन्दै हुनुहुन्छ अरे त्यो जग्गा, अब डोजर लाउने कुरा छ।
अब नलाउने डोजर लाउनु दिएन हामी।
के गर्नुहुन्छ तपाईँहरू उहाँले डोजर लाउनु थाल्नुभयो भने?
डोजर लाउनु थाल्यो भनेदेखि हाम्रो घर पाखा सबै जिम्मा दिने, हामीलाई राम्रो ठाउँमा सुविधा लगाएर राख्ने भएदेखि, नत्र भने खन्नु नदिने।
के गर्नुहुन्छ? खन्न थाल्नुभयो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू? सक्नुहुन्छ महेन्द्र सिंह थापासँग लड्न तपाईँहरू?
अब खन्नु दिन्न भन्ने, खन्यो भने हामीलाई यो भयो भरको पहिरो जाने जति जिम्मा लिई भन्ने, नत्र खन्नु नदिने।
अनि तपाईँहरू त्यहाँ गएर लड्न सक्नुहुन्छ त महेन्द्र सिंह थापासँग यो सबैजना गएर?
अब बोलौँला, बोले भरमा भएन भनेदेखि नि जिम्मा लिनुपर्छ नि साहुले, जिम्मा लिनुपर्छ।
लिएनन् भने?
लिएन भनेदेखि अब खन्नै पाउँदैन नि, पाउँदैन पाउँदैन।
अनि तपाईँहरूलाई के के असर पर्छ उहाँले त्यो खन्दै गर्दा चाहिँ?
यहाँबाट पहिरो लडेको थियो नि, यहाँबाट पहिरो गएको थियो, नभए यही सिँढीबाट यता हेर्नुहोस् न, त्यो जालीले थामेको छ यो खेतहरू जम्मै पहिरो गएको।
ए तपाईँले चिन्दाखेरि यहाँका ती व्यापारी महेन्द्र सिंह थापा कस्ता खालका मान्छे हुन्?
खै कस्तो कस्तो आफू घरबाट बाहिर निस्केर जान्न बुढी मान्छे हिँड्न सक्दैन।
होइन, यसो बुझ्दा अब मान्छेले राम्रै खालको।